स्याङ्जा जिल्ला सुन्तला उत्पादनमा निकै राम्रो जिल्लाका रूपमा चिनिन्छ र सुन्तला उत्पादनको हबको रूपमा चिनाउनको लागि तिनै कर्मशील किसानहरूको मुख्य then रहेको छ। यहाँको माटो र यहाँको हावापानी सुन्तला उत्पादनको लागि अत्यन्त उपयुक्त छ र सोही अनुसार नै यहाँका कृषकहरू पनि यो सुन्तला खेतीतर्फ विगतका वर्षदेखि नै आकर्षित हुनुभएको छ र स्याङ्जा जिल्लाबाट करोडौँको सुन्तला वार्षिक रूपमा बिक्री वितरण हुँदै आएको छ। र अहिले यो हामीले हेरेको यो बगान हो स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 4 पाउँदुरे स्थित यो घ्याङसिङ भन्छन् यो गाउँलाई र यो घ्याङसिङ क्षेत्रमा पनि यी र यस्ता यी सुन्तलाहरू निकै राम्रो उत्पादन हुन्छ। हामीले देखिरहेका छौँ यो पहेँलपुर सुन्तलाको यो बगान हो र यो बगानमा वार्षिक रूपमा नै यसरी नै उत्पादन भइरहेको छ र यहाँका खेमनारायण रिजालले विगत 2062 सालदेखि यो क्षेत्रमा यसै गरी सुन्तला उत्पादन गर्दै आउनुभएको छ र उहाँ लगायतका धेरै किसानहरूले यो क्षेत्रमा यसरी सुन्तला उत्पादन गर्दै आउनुभएको छ। यो हामी देखेको यो पहेँलपुर सुन्तला, यो रङ पनि पहेँलो छ र यो सुन्तला चाहिँ सुन पनि हो, किनभने यही माटोमा हामीले सुन फलाउन सक्छौँ भन्ने यसको ज्वलन्त उदाहरण पनि हो। हामी पैसा कमाउनको लागि भनेर कहीँ कतै धाउनु पर्दैन भन्ने यहाँका किसानहरूले देखाउनु भएको छ, प्रमाणित गर्नुभएको छ। यो गाउँ पाखामा के हुन्छ र भन्नेहरूका लागि उहाँहरूले राम्रो उदाहरण देखाउनु भएको छ, जुन यो फलिरहेको सुन्तलाले र उहाँहरूको यो कर्मले चाहिँ प्रमाणित गरेको विषय हो। हामीले समय अनुसार र माटो अनुसारको यसरी खेती गर्न सक्यौँ भने आफ्नै गाउँठाउँमा आरामले जीविकोपार्जनसहित आर्थिक उपार्जन गर्न सकिन्छ भन्ने सजिलै यसले स्पष्ट पारेको पनि हामीले देखिरहेका छौँ। जिल्ला हो र यहाँका किसानहरूले यसरी यो सुनसरी सुन्तला फलाइरहनु भएको छ। बगानको हो र यो बगानमा अहिले युवाहरू सुन्तला टिप्नको लागि व्यस्त हुनुहुन्छ। यो एकजना किसानले लगाएपछि यो सँगसँगै आफ्नै गाउँठाउँमा यसरी रोजगारी पनि सिर्जना हुन्छ भन्ने पनि एउटा उदाहरण हो। हामीले आफ्ना गाउँठाउँका जमिनहरूलाई उपयोग गर्न सक्यौँ भने महिनामा 1-2 लाख कमाउनको लागि बाहिर जानु पर्दैन भन्ने खेमनारायण रिजालको भनाइ छ। हामीले खेमनारायणसँग पनि प्रत्यक्ष रूपमा कुराकानी गरेका छौँ। हजुरको नाम?
मेरो नाम खेमनारायण रिजाल।
यहाँले यो कृषि पेसा पहिलादेखि नै गर्नुहुन्थ्यो?
हजुर, अलि पहिल्यैदेखि हो मैले कृषि पेसा गरेको त। सुरु सुरुमा मैले 17-18 वर्ष त तरकारी खेती गरेँ।
हजुर।
तरकारी खेतीमा टमाटर, काँक्रो लगायतको तरकारी खेतीहरू गरियो। यो सबै जग्गामा तरकारी खेती थियो। अनि त्यति बेलै 2000 लगभग 60 सालमा, 60-62 सालमा मैले सुन्तलाहरू यहाँ गाडेपछि अनि सुन्तला बढ्दै गयो। त्यसपछि त्यसमा तरकारी खेती अलिक कम हुँदै गयो। त्यसले गर्दाखेरि यहाँ अहिले करिब करिब 4 वर्ष भयो मैले तरकारी खेती छोडेर अहिले सुन्तलामा फोकस गरिराखेको छु।
तरकारीमा भन्दा सुन्तलामा राम्रो देखेर लाग्नु भएको हो?
त्यसो पनि होइन, सुन्तला सजिलो खेती सुन्तला भयो। अब तरकारीहरूमा धेरै दुःखहरू अनि विषादीहरूसित लड्न पर्यो, के गाह्रो छ तरकारी खेती, तरकारी उत्पादन गर्न। यसमा अहिलेसम्म हामीले विषादी प्रयोग गरेका पनि छैनौँ। एकपल्टि वर्षमा 2 पटक यसको राम्रो तरिकाले रेखदेख गरियो भने यसलाई त्यति दुःख हुँदैन।
हामीसँग कति बोट छन् अहिले यसरी फल दिएका?
फल दिएका बोट हामीसँग अहिले 350 करिब करिब छन्।
राम्रो फल दिएको छ है अहिले।
राम्रो फल दिएका बोटहरू
यो वर्ष कति आम्दानी हुने अनुमान गर्नुभएको छ?
त्यहीदेखि 5 देखि 7 लाखसम्म।
हजुर।
हाराहारी हामीले।
कति रोपनी क्षेत्रफलमा छ हाम्रो यो सुन्तला बगान?
करिब करिब 13 रोपनीमा छ।
13 रोपनी भित्रै हो यो 350 बोट?
हजुर हजुर हजुर। होइन, 13 रोपनी भन्नाले मेरो टोटल बिरुवा सङ्ख्या त 800 जति छ।
हजुर।
फल दिएको सङ्ख्या 350।
350।
हजुर हजुर हजुर।
विगतका वर्षमा नि यही अनुसारको आम्दानी हुन्थ्यो?
हुन्थ्यो, थोरै कम थियो। अहिले बढ्ने क्रम जारी छ, निरन्तर बढिराखेको छ।
के छ बजारीकरणको लागि, बिक्रीको लागि कुनै त्यस्तो समस्या छ र?
हजुर, अहिले सुन्तला बिक्रीको लागि त्यस्तो कुनै समस्या छैन। गाउँमै ठेकदारहरू आउनुहुन्छ। अब उहाँहरूले पहिले नै कोही ठेक्का लिने, कोही जोखेर बिक्री गर्न पाइन्छ।
बिक्री गर्न
त्यसमा बजारको अहिलेसम्म सुन्तलालाई बजारको व्यवस्था राम्रै छ, दुःख भएको छैन।
मुख्य समस्या भनेको के छ?
यहाँको मुख्य समस्या भनेको अब सिँचाइको समस्या छ एक नम्बरमा। अनि त्यसपछि अलिकति प्राविधिक सहयोगको पनि हामीलाई खाँचो भइराखेको छ। अब छ हो सुपर जोन भनिएको छ, बेला बेलामा सरहरू आउने, निरीक्षण गर्ने, यताउता गरिदिए, हामीलाई सल्लाह सुझाव दिए राम्रै हुन्थ्यो। त्यो अलिक कम भएको हो कि जस्तो लागिरहेको छ।
पालिकाबाट त्यस्तो कुनै साथ सहयोग अथवा प्रोत्साहनको कार्यक्रममा जुट्ने अवसर मिलेको छ कि छैन?
त्यस्तो कार्यक्रममा जुट्ने अवसर त बेला बेलामा मिल्छ, तर त्यो पर्याप्त छैन। मिलेको छ, च्याप्पै केही पनि भएको छैन भन्न त नमिल्ला।
हजुर।
तैपनि जसरी प्रोत्साहन कृषकहरूलाई अगाडि बढ्ने एउटा माध्यम देखाउनु पर्ने हो, त्यो पर्याप्त रूपमा नभएको मानिन्छ।
अब यो क्षेत्रबाट वार्षिक रूपमा कति जतिको सुन्तलाबाट आम्दानी हुन्छ?
अहिले निरन्तर बढ्दो क्रममा छ। गत वर्षहरूमा 3 करोडभन्दा माथिको सुन्तलाहरू गएको हामीले तथ्याङ्क निकालेका थियौँ। त्यसको अहिले निरन्तर बढिराखेको छ।
अहिले त्यो बढेको हेर्दाखेरि अथवा सबैको उत्पादनमा वृद्धि देख्दाखेरि त्योभन्दा धेरै हुन्छ?
धेरै नै हुन्छ, धेरै अहिले बढिराखेको छ। उत्पादन अहिले राम्रो छ। अहिले गत वर्षहरूमा जस्तो अहिले असिना आएर ऊ पनि भएन। अहिले सुन्तला फलाइ पनि राम्रो छ, बाक्लो फलिरहेको छ। त्यो कारणले पनि सुन्तलाको उत्पादन बढेको छ।
उत्पादनमा वृद्धि ल्याउनको लागि के गरिदियो भने हुन्छ जस्तो लाग्छ?
एउटा यहाँको प्रमुख समस्या भनेको सिँचाइको समस्या छ। त्यो सिँचाइको लागि राज्यले केही पहलहरू गरिदियोस्। पानी माथि माथि त पानी छैन। अहिले विभिन्न किसिमका प्रविधिहरू आएको हुँदाखेरि लिफ्टिङका कार्यक्रमहरू ल्याएर यसमा पानीको सिँचाइको व्यवस्था गरिदिए अनि बिचमा प्राविधिक सल्लाह सुझावहरू अलि बाक्लो किसिमबाट हुने हो भने यहाँका कृषकहरू अत्यन्तै लाभान्वित हुने थिए।
उपलब्ध
यो कृषि कार्यक्रम विशेष गरेर सुन्तला खेती मा कम मेहनतबाट बढी आम्दानी लिन सकिने एउटा पेसो हो है। हाम्रा गाउँघरका डाँडा पाखा पखेराहरू अहिले शून्य भएको अवस्था छ, एकदम कम छन्, जनसङ्ख्याहरू कम छ। अहिले हाम्रो उमेरका बुढाबुढीहरू मात्रै गाउँघरमा छौँ होइन। हाम्रा भाइ छोराहरू सबै विदेश अथवा अन्य देशहरूमा रोजगारको लागि जानुभएको छ। त्यसको लागि त्यसरी विदेश नविदेशिएर यहीँ बसेर केही केही यसरी सुन्तला खेती, तरकारी खेती आदि, पशुपालन लगायतका पेसाहरू गरिदिने हो भने हामी विदेशिन पर्ने थिएन। महिनामा 1-2 लाख रुपियाँ कमाउनको लागि जसरी हामी विदेश गइरहेका छौँ, त्यो पर्ने थिएन। यहीँ बसेर आफ्नै गाउँघरमा बसेर आफ्नै भाइ छोराहरूसित छोराछोरीसित बसेर हामीले उ गर्न सकिन्थ्यो,
जीविकोपार्जन गर्न आरामले सकिन्छ,
आरामसँग सकिन्छ। 2 लाख रुपियाँ 3 लाख रुपियाँ कमाउनको लागि वर्षमा 2-3 लाख रुपियाँ साउदी कतार गए त त्यही त हो नि होइन। 2-3 लाख रुपियाँ कमाउनुलाई सामान्य तरिकाबाट यहाँ दुःख नगरिकन उत्पादन गर्न सकिन्छ। हाम्रा कृषक साथीहरू सकेसम्म यसैमा यही पेसामा लाग्नुहोस्। यसबाट नै जीविकोपार्जन गर्नलाई सहज छ भन्न चाहन्छु।
खुसी लाग्छ, गर्नुपर्छ, सकेको जानेको सबैले यहीँ गरिदिए। यहीँ सुन फल्थ्यो, सबै विदेशिनु भएको छ।
भाइ छोराहरू पर्दैन थियो, आफ्ना परिवारका काखमा बस्न पाइन्थ्यो।
विदेशी पर्दैन थियो।
अहिले छोरा कहाँ छन्, छोरी कहाँ छन्, एक्लै बसेका छन्, खोज्नुपर्छ।
खोज्न पर्छ। बच्चा बच्ची कति हो?
4जना, 3टा छोरा एउटी छोरी।
4जना, एउटी छोरी। सबैजना हुर्कनु भयो, बढ्नुभयो।
सबैजना हुर्काउनु भयो, यही गरेर हुर्काइयो, पढाइयो, आफ्ना खुट्टामा उभ्याइयो।